मरिस्काजी, अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
आज तपाईँ निकै नै राम्रै देखिरहनु भएको छ।
Thank you, thank you for the compliment.
अनि आज हाम्रो यो 1 बजे भन्ने प्रोग्राम खास के को लागि हो नि त?
आज चाहिँ नै चपली हाइट 2 को ट्रेलर रिलिज प्रोग्राम।
हजुर, अनि तपाईँ यो लगायत पनि धेरै फिल्महरू खेलिसक्नुभयो होइन, धेरै अभिनय गरिसक्नुभयो।
एउटा मात्रै मुभी आएको थियो योभन्दा अगाडि चाहिँ, सो यो मेरो सेकेन्ड मुभी।
सो यसमा चाहिँ दर्शकहरूले तपाईँलाई कस्तो देख्नुहुन्छ, तपाईँको अभिनय यसमा कस्तो रहेको छ?
सिज लाइक एउटा स्ट्रङ हेडेड वुमेन होइन, जो चाहिँ अलि काइन्ड छ, हेल्पफुल छ, but she knows what she want, अलि स्ट्रङ विल्ड भन्छ नि, सो त्यस्तो छ क्यारेक्टर चाहिँ।
चप्ली हाइटमा त धेरै नै ग्ल्यामर देखिएको थियो, यो चप्ली हाइट 2 चाहिँ कस्तो बनेको छ नि?
It's a romantic thriller है, यो मुभी चाहिँ रोमान्टिक थ्रिलर हो। सो सुरुकोसँग त कम्पेयर गर्नै मिल्दैन, अनि त्यही नै हो, it's different then जुन सुरुको चपली हाइट थियो।
यो फिल्म चाहिँ सुटिङ सकिसकेको छ है?
सकिसक्यो हजुर।
सुटिङ गर्दाको अनुभव चाहिँ तपाईँको कस्तो रह्यो?
एकदम रमाइलो, धेरै कुरा सिक्ने मौका पायो होइन। दिपेन्द्र के खनाल सरसँग फर्स्ट टाइम काम गरेको र यो टिमसँग फर्स्ट टाइम हो। So I got to know so many things, नयाँ कुराहरू पनि सिक्यो अनि एकदम रमाइलो पनि भयो काममा।
यसमा ग्ल्यामर देख्न पाइन्छ कि पाइँदैन?
केही हदसम्म पाइन्छ होला होइन।
कस्तो दर्शकहरूले पचाउन सक्ने छ कि न अपचै छ?
अब त्यो पचाउन सक्ने नपचाउन सक्ने चाहिँ अब दर्शकहरूकै हातमा, अब उहाँलाई कस्तो फिल हुन्छ होइन मुभी रिलिज भइसकेपछि हेर्नु भएपछि, किनकि आफ्नो धारणा हुन्छ। सो त्यो चाहिँ मैले अहिले पचाउन सक्ने नपचाउन सक्ने छ या छैन भन्दा पनि मुभी नै आएपछि हेर्दा चाहिँ बेटर होला जस्तो लाग्छ।
चप्ली हाइटको सुटिङ चाहिँ कहाँ कहाँ भएको थियो?
हाम्रो बेसिकली यहीँ भ्यालीभित्र नै हो, काठमाडौँमै।
पुरै काठमाडौँ भ्याली नै कभर गरेर हो?
काठमाडौँ भ्याली प्लस गानाको एउटा गाना चाहिँ नि भ्याली बाहिर भएको थियो, तर बाँकी सुट त सबै यहीँ।
फिल्म सुटिङको तपाईँलाई कुनै यस्तो क्षण याद छ जो तपाईँलाई अनफर्गेटेबल हो?
धेरै छ, बट एउटा फनी एउटा भन्नुपर्दा चाहिँ हामी गोकर्णमा सुट गर्दै थियौँ होइन, अनि त्यहाँ चाहिँ नि रिसोर्टमा हाम्रो चाहिँ एउटा रुममा सुट भइरहेको थियो र बाहिरपट्टि चाहिँ बरन्डा थियो भनौँ न होइन, अनि त्यहाँ चाहिँ सबै सामानहरू राखेको थियो, मेरो मेकअप भइरहेको थियो।
त्यही पनि भन्नुपर्दाखेरि
अनि एकछिनपछि तिन चारवटा मङ्किजहरू बाँदरहरू आयो कि होइन, अनि सबजना सामान छोडेर यताउता भागाभाग भएको थियो कि। अनि त्यतिखेर चाहिँ ड्रेसम्यान दाई अनि मेकअप दाईहरू चाहिँ एकअर्कालाई चाहिँ नि अँ तिमी चाहिँ बस, तिमी चाहिँ बस भन्छ नि, तिमी जस्तो देखेर बाँदरले केही गर्दैन भन्ने त्यो मोमेन्ट चाहिँ वाज काइन्ड अफ फनी, किनकि हामी सबै सामान छोडेर चाहिँ रुमभित्र गइरहेको थियो कि। सो या
भनेपछि त्यो मोमेन्ट चाहिँ तपाईँलाई एकदमै अनफर्गेटेबल छ।
अनफर्गेटेबल, because like म डराएको भन्दा पनि मैले जुन त्यो दाईहरूको रियाक्सन र कुराहरू थियो नि त्यो चाहिँ वाज सो फनी त्यतिखेर। I literally cracked up, यति हाँस्दा हाँस्दा हुन्छ नि। सो
स्क्रिप्ट चाहिँ तपाईँलाई साइन गर्नुभन्दा अगाडि हेरेर के थियो यो स्क्रिप्टमा चाहिँ? टोटली तपाईँलाई भन्नुपर्दा तपाईँको एक्टिङ चाहिँ के रहेछ यसमा?
मेरो भन्नुपर्दा त्यही मैले अघि भने जस्तो होइन, हेल्पफुल छ ऊ, काइन्ड छ, तर स्ट्रङ विल्ड। अनि स्क्रिप्टको कुरा गर्नुपर्दा अब डेफिनेटली मैले पढेर मन परिसकेपछि मात्र मुभी साइन गरेको हो। सो स्टोरी आफैमा एउटा एकदम भिन्न छ। हामीलाई थाहा छ दिपेन्द्र के खनाल सरको चाहिँ नि हरेक फिल्म एकभन्दा अर्को फरक हुन्छ, भिन्न हुन्छ, हामी सबैलाई थाहा छ। सो यसमा पनि केही नयाँ पाउनुहुन्छ डेफिनेटली। अनि या
हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ नि यस फिल्मबारे?
यो फिल्मबारे धेरै चाहिँ नभन्नु होला होइन, भदौ 2 गते मुभी रिलिज हुँदैछ, नजिकको सिनेमाघरमा गएर हेरिदिनु र राम्रो नराम्रो प्रतिक्रिया मलाई र मेरो टिमलाई दिनु होला, ताकि आगामी दिनहरूमा हामीले हाम्रो काम सुधारेर अझ राम्रो काम प्रस्तुत गर्न सकौँ। त्यही नै छ, अरू त बाँकी यहाँहरूले नै हलमा गएर हेर्नै पर्ने हुन्छ।
जाँदा जाँदै हजुर तपाईँको एउटा यस्तो सेक्रेट जो अहिलेसम्म दर्शकहरूलाई थाहा छैन त्यो एउटा कुनै भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? तपाईँको बारेमा के एउटा सेक्रेट जो दर्शकहरूलाई थाहा छैन, तपाईँले खोल्नु भएको छैन?
ओके स्योर, ओके अहिले म जस्तो पनि देख्छु, वेल कस्तो छ भने म टिनेज एउटा हुँदासम्म I used to be tomboy हुन्छ नि, छोटो छोटो कपाल अनि क्रिकेट खेल्ने, दादाहरूसँग बेसी टाइम भनौँ न हुन्थेँ म, दिजूहरूसँग डल्सहरू खेल्ने भन्दा I never play dolls यताउता, कार रेस लाइक कारहरू खेल्ने होइन, टोय कार अनि त्यस्तो। So I was kind of tomboy, not kind, I was tomboy. त्यो चाहिँ एउटा सिक्रेट नै हो हजुर।
एकछिन।
नमस्कार, म मरिस्का पोखरेल। यहाँहरूलाई यही नै भन्न चाहन्छु कि मुभिज रिलेटेड केही पनि अपडेट्सको लागि अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुहोस् र स्टे अपडेटेड।